हिमेश न्यौपानेको बाउआमालाई नि छोरा सम्हाल है, अर्काको छोरीलाई टर्चर नदेऊ। तिमीहरूको ठाउँमा नि छोरी हुन्थ्यो भने के हुन्थ्यो? हो, म त्यो भन्, छोरा सम्हाल, घर लगेर जाऊ, मलाई चाहिँदैन। तिमीहरूको नातिनी नै होइन, नातिनी भन्थ्यो नि तिमीहरू एक वर्षमा मेरो छोरा मेरो छोरीलाई कल गर्न सक्थिस्? सक्थेन, सकेनौ होइन। त्यही भएर तिमीहरूको कोही पनि होइन। मेरो गर्छ, त्यही श्रीमानले गर्छ छोरीको लागि, गर्दैन म गर्छु होइन। अब चाहिँ कानुनी केस लड्न आइज हिमेश न्यौपाने, हदै नहेप न कस्तो होस् र तेरो कति सय थिएँ मुखबाट फिज आउने गरी कुटेको। त्यही भएर म बहिनीको घर गएको, ताल पऱ्यो भने मेरो बहिनी पनि बोल्ला नि त, दिदी बिनाजु मिल्छ कि भन्ने आश छ नि त उसलाई होइन। हदै गरिस्, हदै गरिस्, कन्टेन्ट बनाइस् के, हद नगर के, छोरीले हेर्छ भोलि, छोरीले हेर्छ, छोरी मानसिक रूपमा जान्छ। मैले युट्युबै छोडेर म यो नै होइन भनेर बस्नुपर्ने स्थिति आउँछ 6-7 वर्ष पुग्ने बित्तिकै होइन। त्यही भएर म के भन्छु भने कृपया तँलाई म छुटकारा दिन्छु हो, म पनि बस्न नचाहेको हो त म मात्रै तँसँग कति गाला मुनु गर्दै कति सुमसुमाम तेरो गाला, म कति सुमसुमाम रमिता कति देखाउँछस्, केटा मर्दको छोरा हो, काम गरेर खान सक्दैनस्, बुढीको बारेमा कन्टेन्ट बनाएर बस्छस्, केटी आइमाई जस्तो। तँलाई माया गरेर मातेको होस्, बुझिस्? बुढीले सुमसुमाउन आउँछ, सुमसुम जहिले सुन्नु, तेरो गल्ती जहिले सुमसुमाउनु त जा अब मभन्दा 3-4 वर्ष कान्छो छस् भने मैले जहिले सुमसुमाएर बस्न सक्छु। आजिद भइसके, आजिद। So thank you so much. मेरो बारेमा कन्टेन्ट नबना र हिमेश न्यौपानेको फ्यामिलीलाई पनि के भन्छन्, छोरा लग सुधार, मेरो बारेमा बोल्न नभन, आफ्नो छोरा घर लिएर जाऊ, म डिभोर्स दिन्छु। मलाई तिमीहरूको सम्पत्ति केही पनि चाहिँदैन, मलाई त्यही एक टुक्रा जग्गा मेरो छोरीको नाममा चाहियो, मैले कमाएको हो त्यो होला, दुवैले कमाएको होला, तर बढी मेहनत मेरो छ। पैसा राख्दा पैसा लुकाउँदा के के भन्थिस् थाहा होला नि, मैले खान्ला जस्तो गर्थिस्। त्यही भएर म डिप्रेसनको रोगी छु, मलाई प्यानिक अट्याक आउँछ, बार बार म ढल्छु। त्यही भएर म के भन्छु भने प्लिज मलाई टेन्सन दिने काम नगर, छोरा लग, सुधार, तह लगाऊ, अर्को बिहा गर, राख प्लिज, मलाई अब चाहिँदैन।